अहिले हरेक नेपालीको दाँतमा फरक फरक किसिमको मासु अड्केको छ। कसैकोमा बुङ्गुरको अड्केको छ, कसैकोमा खसीको, कसैकोमा कुखुराको, होइन, कुखुरामा पनि लोकलको, होइन, कसैको चाहिँ अनि ब्रोइलरको, अनि राँगाको, छुट्टै छुट्टै किसिमको मासु अड्केको छ। अनि कोट्याउँदै दाग हान्नु पाइएको छ, होइन, चौतारीमा बसेर, होइन, पार्टी पौवातिर कतै बसेर एउटा हुल जम्मा गरेर। अनि कोही पनि युवाहरूको अहिले बाइकमा आधा हिँड्नु परेको छैन, उनीहरूको हरेक दिन बाइक ट्याङ्क फुल हुन्छ है। अब रिचार्जको त अभावै नहोला के, फोनमा रिचार्ज कति चाहियो होइन, तुरुन्तै जति भन्यो त्यति। अनि बाउबाजेहरूको पनि गोजीमा 2-4 हजार रुपियाँ यतिखेर हुन्छ। भत्ता आउने बेला नभए पनि, भत्ता नआए पनि यो बेला 2-4 हजार, 5-10 हजार बाउबाजेहरू होइन, हाम्रो पुर्खाहरूले भनेको हाम्रो अग्रजहरूले यतिखेर भोट लिस्टमा जसको नाम छ उनीहरूले अहिले 2-4 हजार रुपियाँ पैसा खेलाउनु मजाले पाएको छ। बाजेहरूलाई चुरोट, अनि त्यस कुन खाने चुरोट पनि बिजुली कि खुकुरी होइन, बिडी, अझै अब त्यो ठुलो खालको युवाहरूको त अझै यस्तो ठुलो खालको हुन्छ नि त्यो बिडी पनि अर्कै किसिमको चट्ट सान देखाएर खानु पाउने। मलाई यस्तो लाग्छ कि अहिले नेपालले अब समृद्धि पाइसक्यो क्या। अब कोही पनि नेपालीको घरमा यहाँ दाल पाक्दैन, अब साग गुन्द्रुक पाक्दैन, अब यहाँ हरेक नेपालीको घरमा मासु पाक्छ, त्यसमा पनि लोकल होइन, एकदम खतरा खतरा मासु। अनि कतिखेर खाने मासु होइन, चियासँग मासु खाने कि जी यतिखेर भनेको चाहिँ सबै नेपालीहरू अब छुट्टै ग्रहमा छौँ। हाम्रो चाहिँ नेपालीहरू चाहिँ अब छुट्टै किसिमको बन्दैछौँ। अबको 5 वर्षमा हामीले नेपाललाई विश्वको सबैभन्दा धनीको पनि टपमा राख्छौँ, त्यो किसिमको फिल आइसक्यो, त्यो किसिमको भाइब क्रिएट भइसक्यो हाम्रो है। अनि यतिखेर लगभग हाम्रो आँखाहरूले पनि अब त्यो केही पनि देख्दैन क्या, अन्धो भइसक्यौँ हामी। माफ गर्नु होला, मैले यो अन्धो शब्द प्रयोग गर्नु नहुन्थ्यो होला, तर पनि हाम्रो आँखाले यतिखेर अब केही पनि देख्दैन है, नोट देख्छ। अनि हाम्रो हातहरूले पनि केही पनि देख्दैन, त्यो स्पर्श थाहा पाउँदैन क्या अरू कुराको, तर नोटको थाहा पाउँछ। आँखाले देख्छ अनि यो हातले स्पर्श गर्यो पछाडि हाम्रो त्यो चुनावसम्ममा हाम्रो हात त्यतैतिर बङ्गिन थाल्छ। म विगतको धेरै वर्षदेखि यही कुरा भन्दै आएको छु कि तपाईँहरू क्षणिक मोजमस्ती, ऐस आराम होइन, अनि चिल्लो मिठो भाषण, चिल्लो तरकारी, चिल्लो खानेकुरा खाएर चिप्लिरहनु भएको हुन्छ र देशलाई चिप्ल्याइरहनु भएको हुन्छ। चुनाव ताका आफ्नो बुद्धि विवेक प्रयोग नगर्ने अनि 2-3 महिना मोजमस्ती ऐस आराम गर्ने, आँखाले पनि केही नदेख्ने, कोही नदेख्ने, राम्रो चाहिँ क्यान्डिडेट नदेख्ने, हातले पनि त्यो राम्रो मान्छेलाई त्यो राम्रो मान्छेको स्पर्श नै थाहा नपाउने, अनि के गर्ने, 3 महिना मोजमस्ती गर्ने अनि बाँकी रहेको 4 वर्ष 5-6 महिना 8-10 महिना चाहिँ यो भएन, फल्नाले गर्दा, तैँले गर्दा, फलाना चोर, यो चोर, यो यसले गर्दा भन्ने सराप्ने होइन, सकिन्जेल सराप्ने, अनि अझै अर्को तरिकाको हो भने आन्दोलन गर्ने होइन, माइती घरमा जाने, सर्वसाधारणलाई दुःख दिने, जसले आफ्नो रोजीरोटीको लागि चाहिँ बिहान बेलुका हिँड्नु परेको छ उनीहरूलाई असर पर्ने तरिकाले चाहिँ क्रियाकलापहरू गर्ने होइन। हाम्रो त बानी यही हो नि त। चुनाव ताका चाहिँ एउटा राम्रो मान्छे छान्नुको लागि आफ्नो होस गुमेको हुन्छ, अनि चुनाव सकिए पछाडि लात हानेर जो जितेर जान्छन् उसले अब तपाईँलाई फर्केर हेर्दैन। तपाईँको गाउँठाउँमा तपाईँले सोचेको त के त्यहाँ केही पनि हुँदैन होइन। आउने जति पनि आउने कुराहरू हुन्छ उनीहरूले चुनाव ताका तपाईँलाई खुवाएको त उठाउनु पर्यो नि त। तपाईँलाई लाग्छ त्यो चुनावमा खुवाएको उसले त्यत्तिकै खुवाएको छ, भोलि उहाँ पुगे पछाडि उसले त त्यसको त निकाल्नु पर्यो र उसलाई निकाल्नुको लागि 5 वर्षै लाग्छ, बुझ्नुभयो? अनि 60-70% झ्वाम पारेर बाँकी रहेको 20-30% को चाहिँ विकासमा हाल्दाखेरि के हुन्छ? विकास चाहिँ के? यो सबै हुनुको पछाडि कोही पनि नेताको हात हुँदैन। तपाईँ हामी जस्तो सर्वसाधारण जसले हिजोको दिनमा भोट हाल्ने बेलामा होस गुमायौँ, देशको नियति तपाईँ हामी नै हो। तपाईँ हामीले गर्दाखेरि आजको देश जसरी जुन अवस्थामा छ, यो भोटरहरूको कमी कमजोरी, जसले एउटा देशमा के गर्छु भन्ने हैन, भिजन भएको हैन, मिसन भएको कसैलाई पनि त्यहाँ पुर्याउन सकिएन। र जो जो फटाई गरेर, फटाई बोलेर, क्षणिक चिल्लो घसेर तपाईँलाई चिप्ल्याउन आएका थिए, त्यतैतिर मात्रै तपाईँको भोटहरू गयो। र देशले उनीहरूबाट देशमा केही पनि हुन सक्दैन थियो। आज पनि त्यस्तै व्यक्तिहरू फेरि तपाईँकै पोल्टोमा, तपाईँकै ठाउँमा आइपुग्यो। फेरि फेरि तपाईँ के हुनुहुन्छ? बेहोस हुनुहुन्छ। फेरि उसको नोटहरूले तपाईँलाई के गर्छ? लट्ठ बनाइदिन्छ। अब फेरि तपाईँले अरू नयाँ क्यान्डिडेट होस् कि के होस्, अब केही मतलब छैन होइन, कसको भिजन के छ होइन, मेनिफेस्टोमा के छ, कसैको हेर्नुहुन्न क्या तपाईँ। तपाईँले मेनिफेस्टोमा हेर्नुहुन्छ मात्र मासु भात छ कि छैन है, कति हजार छ, एक भोटको कति हजार छ मात्रै त्यो हेर्नुहुन्छ। कहिले त्यो उनीहरूको मेनिफेस्टोमा होइन शिक्षा, स्वास्थ्य, खानेपानी, सडक होइन, यी केही कुराहरू हेर्नुभयो, उनीहरूले के लेखेको छ होइन, त्यो 5 वर्षभित्रमा पुरा गर्ने खालको लेखेको छ कि तपाईँलाई जाल जेलमा पार्ने तरिकाको मात्रै लेखेको छ कि, तपाईँहरूले के हेर्नुहुन्छ? हेर्नुहुन्न, मात्र के हेर्नुहुन्छ? त्यो भित्र मेन्युमा के छ। र हिजो पनि हामी यहीँ चुकेको थियौँ, आज चाहिँ त्यहीँ नचुक्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। हुनु त तुरुन्तै नयाँ मान्छेहरू अथवा तिनीहरू नै उहाँ पुगेर पनि सुध्रिए भने पनि समृद्धि त नपाउला होइन, तर आउने पुस्ताहरूलाई अहिलेदेखि नै केही राम्रो सुरुवात गरिदिए भने केही हुन्थ्यो कि भन्ने चाहिँ आशाहरू चाहिँ सधैँ पलाइरहँदो रहेछ होइन, त्यो एउटा आशा जिउँदो रहिरहँदो रहेछ। सो सम्पूर्ण अधिकार भोटरहरूमा निहित छ। तपाईँ कस्तो मान्छेलाई त्यहाँ पुर्याउने, कसलाई पुर्याउने, सम्पूर्ण जिम्मेवारी तपाईँसँग छ र बाँकी देशको भविष्य उनीहरूको हातमा छ। त्यसैले सक्षम व्यक्ति हैन, भिजन भएको, मेनिफेस्टो क्लियर हुनु पर्यो है, जहाँ चाहिँ विभिन्न महत्त्वाकांक्षी कुराहरू गरेर भएन हैन, हामीलाई चाहिने कुराहरू र आउने दिनहरूमा हैन सयौँ वर्ष पछाडि पनि त्यो रहने खालको दीर्घकालीन विकास गर्ने योजनाहरू भएको मान्छेहरूलाई आफ्नो स्वच्छ तरिकाले मत हाल्नुहोला। यहाँ कसैको पनि मासु भात कहाँ पाक्दैछ छोडिदिनुहोस् है। आजको दिनमा तपाईँहरू नेपालीहरू हरेक घर आर्थिक रूपमा केही हदसम्म सबल छन् र मासु भात आफैले पनि किनेर खान सक्ने छन् मलाई लाग्छ। सो बाँकी चुनाव आउने क्रममा छ, चुनाव आउँदैछ, त्यतिखेर राम्रो व्यक्तिलाई छान्नुहोस्। म यही आग्रह गर्छु, तपाईँले राम्रो व्यक्तिलाई छान्नु भएन भने देशले अझै ठुलो दुर्गति भोग्नु पर्ला र त्यसको असर तपाईँलाई पनि पर्न सक्छ, तपाईँ नेपालमै बस्ने सम्पूर्ण नेपालीहरूलाई पर्न सक्छ। त्यसैले गल्ती नगरौँ, आफ्नो स्वच्छ भोट हैन, एउटा देशभक्ति, देशलाई के गर्छु भन्ने सच्चा व्यक्तिलाई भोट हालेर जिताएर पठाउनुहोस्, ताकि भोलिको दिनमा विगतको जस्तो एउटा दुःखद नियति भोग्नु नपरोस्। धन्यवाद।